गोरखाको धार्चे गाउँपालिका एक पर्यटकीय सम्भावना बोकेको गाउँपालिका हो। यो गाउँपालिकाको केन्द्र माछीखोला हो, जुन मनासलु पदमार्गमा पर्दछ। धार्चेमा हरेक कोणबाट पर्यटकीय सम्भावना बोकेका स्थानहरू छन्। धार्चेको केन्द्र माछीखोलामा यही मङ्सिर 20 र पुस 1 गते जम्मा 2 दिनको बृहत नि:शुल्क स्वास्थ्य शिविरको आयोजना भएको छ। प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा तथा स्वास्थ्य कार्यालय गोरखाको आयोजना र धार्चे गाउँपालिकाको आतिथ्यताका साथै नेपाल रेडक्रस सोसाइटी गोरखा शाखा, Lions Club of Gorkha, Gorkha Lions Eye Surgical Centre, Apollo Hospital Prali, Gorkha सामुदायिक Dental Hospital and Research Centre Gorkha, Maili Association Kathmandu, INF पोखराको प्राविधिक सहयोगमा शिविर आयोजना गरिएको हो। नि:शुल्क बृहत स्वास्थ्य शिविरको अध्यक्षता धार्चे गाउँपालिका अध्यक्ष सन्तबहादुर गुरुङले गर्नुभएको थियो भने समुद्घाटन गण्डकी प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री माननीय रामशरण बस्नेतज्यूबाट भएको हो। उपाध्यक्ष फुलमाया गुरुङले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। यो शिविरमा प्रयोगशाला तथा भिडियो एक्सरे सेवा, छाला रोग, स्त्री रोग, हाड जोर्नी, नाक कान घाँटी, आँखा तथा दन्त उपचार सेवाहरू रहेका थिए।
तपाईलाई कुनै पनि समस्या पर्यो भने तपाईँ यहाँका स्वास्थ्यकर्मी कहाँ गएर, यहाँका स्वास्थ्य संस्थामा गएर तपाईँहरू जाँच दिनुहोला। कुनै पनि महिला बच्चा पाउनु पनि महिलाको अधिकार हो, तर बच्चा पेटमा रहेर बच्चा पाउन नसक्ने महिलाको अधिकार होइन। त्यसैले प्रदेश सरकारले अहिले कुनै पनि गर्भवती महिलाहरूले बच्चा पाउन नसकेर कुनै पनि महिलाको मृत्यु नहोस् भन्नको लागि हेलिकप्टरले तपाईँहरूलाई चाहिँ पोखरा काठमाडौँ पुर्याउने पनि व्यवस्था प्रदेश सरकारले गरेको छ।
यो बृहत स्वास्थ्य शिविर कार्यक्रमका अध्यक्ष, धार्चे गाउँपालिकाका अध्यक्ष, यो क्षेत्रमा गरिएका शिविरहरूमध्ये सबभन्दा ठुलो शिविर चाहिँ यो शिविर हो। यहाँबाट धेरै सेवा चाहिँ लिन सकिन्छ र अहिले मान्छेको उपस्थितिलाई हेरिरहँदा ठुलो खर्चका साथ खर्च हुने गरी ठुलो टिम यहाँ आइरहेको छ। विभिन्न खालको उपचारका निम्ति यहाँ धेरै सेवाहरू चाहिँ प्रदान हुन्छ। जिल्लाहरू छन् यो गण्डकी प्रदेशमा र सबभन्दा एकदम दुर्गम क्षेत्रबाट चुनाव जित्ने मान्छे म हो र मेरो क्षेत्र दुर्गम चाहिँ छ, त्यो क्षेत्रमा यो स्वास्थ्य शिविर लैजानुपर्छ भनेर मैले चाहिँ अनुरोध गरेको थिएँ र त्यो अनुरोध अनुरूप नै सामाजिक विकास मन्त्रालय निर्देशनालयले जुन एउटा योजना बनायो र गाउँपालिकाले जुन समन्वय गरिरहेको छ, म सबभन्दा पहिला सामाजिक विकास मन्त्रालय, निर्देशनालय, गाउँपालिका प्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहिँ चाहन्छु। यहाँ विभिन्न ठाउँबाट डाक्टर साहबहरू आउनुभएको छ, विभिन्न सङ्घ संस्थाका साथीहरू चाहिँ आउनुभएको छ, लायन्स देखि रेड क्रससम्मका आउनुभएको छ, अन्य विभिन्न सङ्घ संस्थाबाट यो क्षेत्रमा एउटा चाहिँ राम्रो सेवा दिने एउटा पवित्र भावनाले चाहिँ आउनुभएको छ। म यही क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको हैसियतले तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको सेवक हो, म 5 वर्ष सेवा गर्छु र तपाईँहरूको निम्ति गर्छु र मैले भ्याएसम्म सकेसम्म गर्छु। यहाँभन्दा अगाडि कहिले नआएको शिविर आएछ हाम्रो गाउँमा, माछेखोलामा। सबै चिज यहाँ जान्छ, तिमीहरू चाहिँ आऊ भनेर खबर गरिदिनु पर्यो। बृहत स्वास्थ्य शिविर एकदम राम्रोसँग सम्पन्न गर्नका निम्ति आएको सिङ्गो टिमलाई यो निर्वाचन क्षेत्रमा हार्दिक स्वागत गर्छु र तपाईँहरूको जुन काम प्रशंसनीय चाहिँ बनोस् त्यो आशा र अपेक्षा राख्दै मेरा भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका प्रवक्ता ज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि।
भूत स्वास्थ्य सेवा पुर्याउने हाम्रो प्रतिबद्धता मूल नाराका साथ आज प्रदेश सरकार र धार्चे गाउँपालिकाको आयोजनामा यो 2 दिने शिविर सञ्चालन भइरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकारका वरिष्ठ मन्त्रीज्यू, मञ्चमा आसीन अन्य अतिथिगण, कि आज संसारमा खान नपाएर भन्दा खान नजानेर मर्नेको सङ्ख्या दिनदिन बढ्दो छ। लेखेको छ, सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा हामीले समृद्धि देखेका छौँ। यो 2 दिनको शिविर गरिरहेका छौँ। यो शिविरको सदुपयोग यहाँले गर्नुपर्छ। बर्थिङ सेन्टर हामीले बनाएका छौँ, तर के गर्ने, दक्ष कर्मचारी छैन। बर्थिङ सेन्टर हामी उभिएर काम हुँदैन। यो शिविरको पूर्ण सफलताको कामना गर्दै आज यहाँ उपस्थित हुनुहुने यो शिविर सञ्चालक, सहयोगी संस्था सबैमा धार्चे गाउँपालिका हार्दिक स्वागत गर्दै यहाँहरू सबैजनालाई पूर्ण धन्यवाद दिँदै आजको यस उद्घाटन सत्र यहाँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
स्थानीय स्तरमा पहिचान हुन नसकी आर्थिक तथा भौगोलिक विकटताका कारण रोग सहेर बस्न बाध्य हुनुभएका जनसमुदायमा लक्षित कार्यक्रम हो यो शिविर। यस कार्यक्रममा जम्मा 943 जनाले सेवा लिएकामा पुरुष सेवाग्राही 340 र महिला सेवाग्राहीको संख्या 603 रहेको थियो, जसमा 208 जनाले भिडियो एक्सरे सेवा लिएका थिए। यस्तै महिला तथा स्त्री रोगमा 262 जनाले सेवा लिएका थिए, जस अन्तर्गत 186 जनाको भिआइए परीक्षण गरिएको थियो, जसमा 2वटा पोजिटिभ देखिएको थियो। त्यस्तै थर्ड डिग्री युटेरस प्रोल्याप्स 2 तथा सिस्टोसिस युटेरस 1 जनामा देखिएको थियो। यसैगरी नाक कान घाँटी सेवा 128 जनाले लिएका थिए। छालारोग सम्बन्धी सेवा 111 जनाले लिएका थिए भने हाडजोर्नी सेवा 265 जनाले लिएका थिए। त्यस्तै प्रयोगशालाबाट 177 जनाले सेवा प्राप्त गरेका थिए। आँखाको सामान्य चेक जाँचपछि 14 जनाको मोतिया बिन्दुको शल्यक्रिया तथा 1 जनाको सामान्य शल्यक्रिया गरिएको थियो। त्यस्तै 203 जनाले दाँत परीक्षण गरेकामा 170 जनाको दाँत उखेलिएको थियो। कार्यक्रम सम्पन्न भएपछि 2076 पुस 2 गते बिहान गाउँपालिकाले मायाको चिनो प्रदान गर्दै शिविरमा खटिने कर्मचारीहरूलाई फेरि भेटौँला कार्यक्रम मार्फत विदाई गरेको थियो।